प्रदेश 1 को एकमात्र महानगरपालिका विराटनगर महानगरपालिकामा रहेका दमकलको अवस्था लथालिङ्ग रहेको पाइएको छ। आगलागी नियन्त्रणका लागि आकस्मिक रूपमा प्रयोग हुने महानगरपालिकाभित्रका दमकलको व्यवस्थापन फितलो रहेको पाइएको हो। सहकर्मी टेकराज बन्जाराले तयार पारेको एक रिपोर्ट।
विराटनगर 4 मा रहेको महानगरपालिकाको वारुण यन्त्र कार्यालयमा हाल 5000 लिटर क्षमताका दुईवटा मात्र दमकल सञ्चालनमा रहेका छन्। तर त्यसमध्ये एउटा राम्रो अवस्थामा रहेको छ भने अर्को बिग्रिरहने गरेको छ। वारुण यन्त्र कार्यालयमा रहेका 6वटा दमकल मध्ये 4वटा बिग्रिएका छन्, जसमा दुईवटा मात्र मर्मत भई सञ्चालनमा आउन सक्ने अवस्थामा रहेका छन्। तर ती दमकलहरूको मर्मतका लागि महानगरको ध्यान जान सकेको छैन। विराटनगरमा रहेका दमकलहरू दैनिक सरदर एक स्थानमा भएको आगलागीमा गइरहेका हुन्छन्। तर एकैपटक अन्य ठाउँमा आगलागी हुँदा तथा आगलागीमा थप दमकलको आवश्यकता परेमा दुबी, इटहरी तथा रंगेली लगायतका ठाउँबाट दमकल ल्याउनु पर्ने अवस्था रहेको छ। गत पुस 19 गते पनि एउटा यस्तै घटना भएको थियो। विराटनगर 4 मा स्थानीय उर्मिला दासको घरमा आगलागी भएपछि गएका दुईवटा वारुण यन्त्र मध्ये एउटा बिग्रिएर आगो नियन्त्रण नगरी फर्किएको थियो। सो घटनामा इटहरीबाट थप दमकल मगाएर आगलागी नियन्त्रण गरिएको थियो। विराटनगर महानगरपालिका भित्रै दैनिक रूपमा आगलागीका घटना हुने गरेको भन्दै महानगरमा थप वारुण यन्त्र आवश्यक भएको विराटनगर वारुण यन्त्र कार्यालयका इन्चार्ज सुभाष कुँवरले बताए।
दमकल कमै भयो। अब एउटा हाम्रो अफिसले एउटा दमकल थपिदिएदेखि हुन्थ्यो भन्ने त हामीलाई पनि लाग्छ नि। हामी पनि अब यहाँ गाडी बिग्रियो, गाडी बिचमा गर्दाखेरि हामीलाई दुःखै लाग्छ। हामीहरूको पनि घरमा लाग्दाखेरि कति दुःख हुन्छ, त्यस्तै उनीहरूलाई पनि दुःख भइरहेको हुन्छ। त्यो घर डढेर कति ठाउँमा अब केही हुँदैन, लाउने बाहिर लाएको भन्दा केही हुँदै हुँदैन, कति दुःख हुन्छ भन्ने कुरो त हामीहरूलाई पनि महसुस गर्नै पर्छ। गाईबस्तु जल्छन्, कति बाख्रा पाठा जल्छन्, मान्छेको अन्नपात जल्छ, कपडा लत्ता डढ्छन्, दुःख लाग्छ नि।
महानगरपालिकामा दमकलको अवस्थाबारे विराटनगर महानगरपालिकाका प्रवक्ता राजेन्द्र प्रधानसँग बुझ्दा दमकलको संख्या भन्दा पनि सेवा कसरी सुचारू भयो भन्ने कुरा महत्त्वपूर्ण भएको उनी बताउँछन्। उनले महानगरपालिकामा अहिले दुईवटा दमकलले प्रशस्त रूपमा सेवा दिएको बताए। मर्मत गरेर चालु अवस्थामा ल्याउन सकिने दमकललाई मर्मतका लागि महानगरको बजेट कम भएका कारण ढिलो भएको स्वीकार्दै उनले चाँडै नै मर्मत गर्ने पनि बताएका छन्।
दमकलको सङ्ख्याको विषयभन्दा पनि सेवा कसरी सुचारू भयो भन्ने विषय चाहिँ यो विपदसँग जोडिन्छ होइन। अहिले चालु हालतमा दुईटा दमकल भए पनि हामीसँग भएका डिभाइसहरू चाहिँ पुराना डिभाइसहरू पनि छन्। हामीसँग दमकलको सङ्ख्या जोड्ने हो भने त 5-6 वटा नै छ, तर अहिले चालु हालतमा र एकदम कन्डिसनमा रहेको विषय चाहिँ दुईटा हो। र यसमा अहिले विराटनगर महानगरपालिका वास्तवमा यो विपदलाई न्यूनीकरण गर्नलाई जुन आगलागी नियन्त्रण गर्न दमकलको जुन प्रयोग गरिन्छ, दमकललाई अहिले महानगरपालिकाले यति महत्त्व दिएर राखेको छ। मेसिनरी हो, कहिलेकाहीँ अब बिग्रिन्छ भने त्यसलाई नियमित मर्मत समार गर्नुपर्छ। अहिले चाहिँ अब महानगरपालिकाले आफ्नो भौगोलिक सीमाभन्दा बाहेकको समयमा स्थानमा पनि जुन सेवा पुर्याउनुपर्छ, त्यो दुईटा दमकलले अहिले प्रशस्त रूपमा हामीले सेवा दिइराखेको पनि छ।
महानगरले बिग्रिएका मध्ये दुईवटा दमकल बन्न सक्ने जनाए पनि तिनको मर्मत खर्चको तथ्याङ्क निकालेको छैन। वारुण यन्त्र कार्यालयमा 18 जना कर्मचारी कार्यरत छन्, तर नयाँ ऐन र नयाँ प्रविधि बुझेको नेतृत्व गर्ने कर्मचारीको अझै आवश्यकता छ। आगलागी जस्तो विपद व्यवस्थापनमा महत्त्वपूर्ण साधन दमकलको व्यवस्थापन नगरी महानगर मौन बस्नु निराशाजनक विषय हो। महानगरपालिका जस्तो ठाउँमा अहिले भइरहेको र हुन सक्ने विपदलाई मनन नगर्ने हो भने कुनै पनि बेला ठूलो जोखिम मोल्नु नपर्ला भन्न सकिँदैन। अझ आगलागी बढी हुने सुक्खा मौसम नजिकिँदो समयमा महानगर एक वा दुई दमकलमा निर्भर रहनु विराटनगरवासीका लागि चिन्ताको विषय हो। यसका कारण पनि भएका दमकलको मर्मत तथा आवश्यक दमकल व्यवस्थापनमा महानगरको तत्काल ध्यान जान जरुरी छ।